अब चाहिँ हामी चाहिँ यहाँ गैडाकोटबाट हिँडेको है। मास्क लगाउनु पऱ्यो यार, मैले चिसो भयो अब त भनेर। त्यहाँ एजिथ्रोमाइसिन पनि लगेर जाउँ है मेडिकल गएर।
त्यहाँनिर औषधि देखिहाल्नु
के को औषधि
पाइँदैन यहाँबाट।
कता राखे तरकारी पसलमा? ए त्यो तरकारी किन्न आएको गाई जब लागियो टक्क पारामा होइन, आफ्नो आफ्नो सामान रेडी गर्दै हिँडियो। यहाँ अलि यहाँ आफ्नो सामान रेडी गर्न लाग्यो। कालिका केबल कार स्थानीय भाषामा यसलाई डाँडा कालिका नि भन्छ। देखिरहेको
कहाँ हो?
यता ढुङ्गे किनभने आएको छ। भिडियो बनाउन लाग्यो, भिडियो बनाउन लाग्ला यार। 12 मिनट ढुङ्गा कोसिया हुन्छ यार, एउटा कडा छ यो ठाउँ। सुक्खा पहिरो भन्छ। ए माथि
बर्खामा चढ्न पाउँछ त?
खायो, माथिबाट बाटो काटिरहेको छ यार। यो अघिल्लो पहिला पनि यस्तै थियो, पहिला नि बगा हो। अब गैडाकोट नगरपालिका अब
गाउँपालिका 5 म सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
हाम्रो यात्रा यहाँबाट यहाँतिर लाग्छ। अब यहाँ अफरोड हो जाने। हाम्रो साथीहरू पुगे। हामी आज पाण्डलाको टोली हो काममा। आज यही ब्यागमा म चाहिँ Bolingta गाउँपालिका छोडेर नवलपरासी जिल्ला छोडेर अब हामी जाँदैछौँ तनहुँ जिल्ला देवघाट गाउँपालिका।
Ladies and gentlemen, we are from Tanahun जिल्ला, देवघाट गाउँपालिका, वडा नम्बर 2।
यो चाहिँ अब कालीगण्डकी नदी,
ए बाफ्रे बाफ्रे बाफ्रे, हट्नु हट्नु यो मारो बुढो आएन क्या पछाडि?
विश्वको एकमात्र
त्यही भएर हट्दिरहेको रहेछ।
शालिग्राम पाइने नदी हो यो।
शालिग्राम होइन, यहाँ बाइक ढल्दो लाग्यो।
बुढा आइरहनु पछाडि
बुढा आएन पछाडि, अनि किन उभा हो?
बिस्तारै खुट्टा लगेर जाउन अनि हिरो बनेर हिँडेपछि यस्तै हुन्छ। भोट माग्न आएको भन्छ यार मुला यार, हावा कुरा बोल्छ यार।
यो नदीलाई घुम्दै बोल्नु
बाइक पनि उल्टो उल्टो हालिरह यार,
आफै गइरह हाले हो र। एक्सल लिन खोज्यो, एक्सल गइरह। यहाँनिरको टर्निङ मलाई कहिल्यै पुग्दैन यार।
कस्तो हो र नपुग्ने। खुट्टा भुइँमा राखेपछि त पुगिहाल्छ नि।
खुट्टा भुइँमा राखे त पुग्छ, यत्तिकै पुग्दैन।
खुट्टा भुइँमा राख्ने नि के छ र भने। यो कालीगण्डकी नदी होइन, यो घुम्दै घुम्दै आएर यहाँ रोकिरह टक्क। यहाँ फोटो सेसन हुँदैछ टक्क। हाम्रो साथीहरू
हेलो, होइन त
मुस्कान हेर मुस्कान।
आजको भ्लग बेलुकै आउँछ।
मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु।
अनि
5 वर्ष अगाडि खोलेको च्यानल छ मेरो त।
कति छ?
सब्सक्राइबर
19।
19 साढे 200 होला।
भइगयो त्यति भए त।
5 वर्ष अगाडि
भ्लगरको पनि साढे 200 छैन क्या फेरि।
पारामा गाडीमा माछाले बोका जस्तो गरेर आयो, बाती पनि राखेन यसले। त्यस्तै त्यस्तै छ साथी।
घाँटीमा पऱ्यो यार।
जान्छ के के बाटो कडा फेरि यहाँ
के माथि हो कडा। ओहो, कुन बाटो चिप्लिएर कता पुगिने त।
चिप्लिरह यता थकाइ लागेर बस्ने ठाउँ यो। टक्क
दिलादी ठाँटे
टक्क यहाँ बिचमा टक्क धारा छ। यो धारा चाहिँ ढुङ्गाको बिच भागबाट आउँछ। यो 12 महिना सुक्दैन यो धारा।
पानी चिप्लेटी हान्छ यहाँ साह्रै। आहा, कति चिसो यार।
दुई ढुङ्गाबाट आइरह होइन, पानी पनि ढुङ्गे धारा
छेरङ्गा।
धेरै राम्रो छ। कटा यहाँ फेरि घन्टाएर आइरह। डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि यहाँ साथीहरू बाइक बिरोएर एकदम बिजोग अवस्थामा छ डाँडातिर। हामी अब डेस्टिनेसनमा पुग्न लाग्यौँ। बल्ल बल्ल बाइक स्टार्ट भएर आए साथीहरूका। अब हामी अब करॅादीप होमस्टेमा बस्छु आज।
करॅादीप होमस्टे
यसो खानासाना खान्छु यतै। टक्क माथि होमस्टेतिर जाँदैछौँ। यिनीहरूले पोको बोकेर हिँडिरहन्। हामी 5जना जाँदै हामी करॅादीप होमस्टेमा पुगिसकेका छौँ। यहाँको अर्ग्यानिक खानेकुरा तरुल खाँदैछन् साथीहरू।
पछि हापेर भए पनि
यहाँ तरुल
29 गते सम्भवतः 2 देखि 3 बजीतिर हामी पुग्छौँ।
रन्काइरहन्।
हजुर। के थोरै ढिला भयो भने कुरा सधैँ हामी बेलैमा आउँछौँ।
यो वन तरुल हो। यो होमस्टेको यो लोकल अर्ग्यानिक चिज हो।
यसपालि चाहिँ हामीले सोचेको
यहाँ आएपछि लोकल खानेकुराहरू खान पाइन्छ।
मिनिमम 25जना हुन्छ हाम्रो।
आउनु होला करॅादीप होमस्टेमा।
15देखि 20जना हाम्रो।
आउनु होला करॅादीप। हामी त यहाँ धेरैचोटि आइसक्यौँ, फर्की फर्की आउने गरेका छौँ यता।
चिन्नुहुन्छ यो के हो? यो ढडिया हो, ढडिया, माछा मार्ने ढडिया। तपाईँको खोला घरतिर मार्दैन? ल आउनुहोस्, मार्न जाउँ तिमी र म कान्छी, माछी मार्न जाउँ। लागि कान्छी फुल बोकेर आउँदैछु, अलिकति रक्सीको तालमा लोकल झ्याइखट्टे हान्दै।
बाँसको अर्ग्यानिक छ यहाँ। यहाँ बाँसको अर्ग्यानिक टक्क है, यो फोहोर राख्ने टक्क गाई गाउँकै बाँसबाट चोया निकालेर बनाए। हामीसँग यहाँ जम्बो टोली छ। टक्क करॅादीप होमस्टे हो यो। आज हाम्रो बसाइ यतै हुन्छ होला होइन। टक्क यहाँ बसोबास यस्तो नै यहाँ टक्क राम्रो छ बसाइ। अहिले ताला लाएर आयो। हामी अब माथिसम्म जान्छु। यता मकैले यसरी संरक्षण गरेर राखिए होइन बनाउनु। यहाँ अब लोकल प्योर लोकल खाने भए यतै आउनु होला। टक्क घाँटी खुले यहीँ खतरा छ खाम खाम जस्तो। यी फेरि यहाँ यता पनि अर्को रहेछ, यतै छ, यतै यहाँ
यसलाई हामी 29 गते आएर उपचार गर्नुपर्छ। कति मूल्य हो भनेर रहेछ के मजा गरेर दाइले।
यता नि हैट उठ यहाँ रहेछ।
हामी 29 गते आउँछौँ।
यो हाम्रो लागि शीतल हो।